नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। बजेट, ब्याजदर र सेवनमा नयाँ नेतृत्वको आशाले बजारमा उत्साह। 30 अङ्कले उकालो लाग्यो नेप्से। डे चार्टमा बन्यो बुलिस हरामी शैलीको क्यान्डल। रूपान्तरणकारी बजेटको दबावमा सरकार। निजी क्षेत्रले माग्यो अर्थतन्त्रको आमूल सुधार। विप्रेषणमुखी मोडलबाट उत्पादनमुखी अर्थतन्त्रतर्फ जान आग्रह। अर्थमन्त्री वाग्ले भन्छन्, भाषण होइन परिणाम दिन्छु। ग्रे लिस्टबाट बाहिरिन नेपालमाथि बढ्दो दबाव। एपिजी टोली पहिलो पटक नेपाल भ्रमणमा। सम्पत्ति शुद्धिकरण नियन्त्रण र वित्तीय निगरानीमा सुधारको जोड। र बिमा क्षेत्रमा बढ्दो क्रस होल्डिङ विवाद। महालेखाको पटक पटक ताकेता, कार्यान्वयन अझै कमजोर। राष्ट्रिय बिमा प्रभु, एलआइसी नेपाल, आइएमई लाइफ लगायत कम्पनी आशंकाको घेरामा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। बजेटको आशा, न्यून ब्याजदर, सेवनमा नयाँ नेतृत्वको तयारी र प्राविधिक सूचकमा सुधारका सङ्केतसँगै नेप्सेमा बुधबार उत्साह फर्किएको देखियो। 30 अङ्कको उछालसँगै बनेको बुलिस क्यान्डलले बजारमा खरिदकर्ता पुनः सक्रिय हुन थालेको सङ्केत दिएको छ। ठूला लगानीकर्ता अझै पर्खाइमा रहे पनि बजारले बिस्तारै सकारात्मक दिशा समात्न खोजेको विश्लेषण गरिएको छ। आज बनेको डे क्यान्डललाई प्राविधिक रूपमा हेर्दा बुलिस हरामी शैलीको सङ्केत देखिएको विश्लेषण समेत गरिएको छ। एक रिपोर्ट।
मुलुकमा आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक हुने मिति नजिकिँदै जाँदा पुँजी बजारमा सकारात्मक अपेक्षा बढ्न थालेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी बजेट उत्पादनमुखी, अर्थतन्त्र चलायमान बनाउने तथा निजी क्षेत्र मैत्री हुने संकेत दिइसकेका छन्। त्यससँगै बजेटपछि नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना प्रक्रिया अघि बढाइने अभिव्यक्तिले पनि लगानीकर्तामा नयाँ आशा थपिएको देखिन्छ। नेपाल धितोपत्र बोर्ड सेबोनले छिट्टै नयाँ अध्यक्ष पाउने प्रक्रिया अन्तिम चरणमा पुग्नु, ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहनु, ब्याजदर तल्लो बिन्दुमा कायम रहनु तथा समग्र आर्थिक सूचकहरू सकारात्मक दिशामा देखिनुले बजारमा क्रमशः विश्वास फर्किन थालेको विश्लेषण गरिएको छ। यद्यपि ठूला लगानीकर्ता अझै पूर्ण रूपमा सक्रिय नभएको अवस्था रहे पनि त्यो अस्थायी मात्र भएको दावी बजार विश्लेषकहरूले गर्न थालेका छन्। यही सकारात्मक मनोविज्ञानबीच बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले बढेर बन्द भएको छ। पछिल्ला दुई कारोबार दिन सामान्य गिरावट देखिएको बजार यस दिन भने मजबुत सुधारसहित हरियो बनेको हो। बुधबार नेप्से परिसूचक 30.08 अङ्कले बढेर 2754.48 बिन्दुमा पुगेको छ। सूचकसँगै कारोबार रकममा पनि उल्लेख्य सुधार देखिएको छ। मंगलबार 3 अर्ब 8 करोड रुपियाँ बराबरको कारोबार भएको बजारमा बुधबार 3 अर्ब 82 करोड 8 लाख रुपियाँभन्दा बढीको सेयर किनबेच भएको छ। यस दिन 346वटा स्टकको 42,336 पटक कारोबार हुँदा 1 करोड 6 लाखभन्दा बढी कित्ता सेयर खरिद बिक्री भएको तथ्याङ्कले बजारमा खरिद चाप बढ्दै गएको सङ्केत गरेको छ। बजार सुधारमा जलविद्युत समूहले अग्रता लिएको देखिएको छ। अप्पर लोहोरे खोला हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार हुँदै 561 रुपियाँ 20 पैसामा अन्तिम कारोबार भएको छ। माउन्टेन हाइड्रो नेपालको सेयर मूल्य करिब 12%ले बढ्दा भूगोल हाइड्रो पावरमा पनि 7.5% भन्दा बढीको वृद्धि देखिएको छ। यद्यपि सबै कम्पनीमा भने उत्साह देखिएन। कारोबारमा आएको कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य सर्वाधिक 13.26%ले घटेको छ। तर कारोबार रकमका आधारमा भने सोही ब्याङ्क शीर्ष स्थानमा रह्यो। ब्याङ्कको 18 करोड 35 लाख रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। त्यस्तै आँखाखोला जलविद्युत कम्पनीको करिब 18 करोड रुपियाँ तथा अपी पावरको 11 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। उपसमूहगत रूपमा हेर्दा बुधबार सबै 13वटा उपसमूह हरियो बनेका छन्। होटल तथा पर्यटन र जलविद्युत उपसमूह सर्वाधिक 1.89%ले बढेका छन्। वित्त, लगानी, उत्पादन तथा प्रशोधन, अन्य र व्यापार समूहमा पनि 1% भन्दा बढीको सुधार देखिएको छ। यसैबीच पुँजी बजारको प्रमुख नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनका नयाँ अध्यक्ष नियुक्ति प्रक्रिया पनि निर्णायक चरणमा पुगेको छ। अध्यक्ष पदका लागि आवेदन दिएका 47 जना मध्ये छनौट समितिले 4 जनालाई अन्तिम चरणका लागि सर्टलिस्ट गरेको छ। संक्षिप्त सूचीमा सेबोनका पूर्व कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी, हालका कार्यकारी निर्देशक विनयदेव आचार्य, नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक मुकुन्द कुमार छेत्री तथा डाक्टर गोपाल प्रसाद भट्ट परेका छन्। उनीहरूलाई आगामी जेठ 8 गते प्रस्तुतिकरण तथा अन्तर्वार्ताका लागि बोलाइएको छ। पुँजी बजार सुधार लगानीकर्ताको विश्वास अभिवृद्धि तथा बजारको संरचनागत विकाससँग प्रत्यक्ष जोडिएको पद भएकाले सेबोन अध्यक्ष चयन प्रक्रियालाई बजारले चासोका साथ हेरिरहेको छ। नयाँ नेतृत्व आएसँगै नीतिगत सुधार, बजार विस्तार, नयाँ उपकरणको विकास तथा नियामकीय पारदर्शितामा सुधार आउने अपेक्षा लगानीकर्ताले गरेका छन्। बजारमा अझै केही चुनौती बाँकी रहे पनि कम ब्याजदर, सकारात्मक आर्थिक सङ्केत, नियामक निकायमा नेतृत्व परिवर्तनको तयारी तथा आगामी बजेटप्रतिको आशाले समग्र पुँजी बजार क्रमशः सकारात्मक दिशातर्फ उन्मुख हुँदै गएको विश्लेषण गरिएको छ। आज बनेको डे क्यान्डललाई प्राविधिक रूपमा हेर्दा बुलिस हरामी शैलीको सङ्केत देखिएको विश्लेषण गरिएको छ। अघिल्ला केही दिनको कमजोरीपछि बनेको हरियो क्यान्डलले बजारमा पुनः खरिदकर्ता सक्रिय हुन थालेको सङ्केत दिएको हो। क्यान्डलको क्लोजिङ दिनको उच्च बिन्दु नजिक हुनु र अन्तिम समयमा खरिद दबाव बढ्नु बजार सकारात्मक मोमेन्टममा जान खोजेको सङ्केत मानिएको छ। चार्टमा प्रयोग गरिएको इचिमोकु क्लाउडले बजार अझै महत्त्वपूर्ण निर्णयको चरणमा रहेको देखाएको छ। नेप्से हाल क्लाउडभन्दा तल नै रहे पनि मूल्य क्लाउडतर्फ उक्लिन खोजेको देखिन्छ। तेन्कान सेन र किजुन सेन बीचको दूरी घट्दै जानु छोटो अवधिमा बजारको कमजोरी कम हुँदै गएको सङ्केत हो। यदि आगामी कारोबार दिनमा सूचकले 2770 देखि 2780को क्षेत्रमाथि टिक्न सफल भएमा बजारमा थप सकारात्मक गति आउन सक्ने विश्लेषकहरूको भनाइ छ। आरएसआई करिब 49को आसपास पुगेको छ, जसले बजार अहिले न त अत्यधिक महँगो न त अत्यधिक सस्तो अवस्थामा रहेको देखाउँछ। आरएसआई तलबाट माथि फर्किन खोज्नु बजारमा क्रमशः बुलिस मोमेन्टम निर्माण हुन थालेको सङ्केतका रूपमा हेरिएको छ। त्यस्तै एमएसिडी इन्डिकेटरमा पनि कमजोरी घट्दै गएको सङ्केत देखिएको छ। एमएसिडी लाइन अझै नेगेटिभ जोनमा रहे पनि हिस्टोग्राम सानो बन्दै जानु बिक्री दबाव कमजोर हुँदै गएको सङ्केत हो। यदि आगामी दिनमा एमएसिडीले बुलिस क्रसओभर दियो भने बजारमा अझ ठूलो सुधार आउन सक्ने अनुमान गरिएको छ। स्ट्रक्चर चार्टमा हेर्दा बजारले पछिल्ला दिनहरूमा हायर लो बनाउँदै गएको देखिन्छ, जसले डाउन ट्रेन्ड कमजोर हुँदै गएको सङ्केत गर्दछ। 2677 क्षेत्रलाई बलियो सपोर्टका रूपमा हेरिएको छ भने 2795 र त्यसपछि 2879 क्षेत्र महत्त्वपूर्ण रेजिस्टेन्स देखिएको छ। यदि बजारले 2800 माथि ब्रेकआउट दिन सफल भयो भने पुनः 2900 देखि 3000 क्षेत्रतर्फको यात्रा सम्भावना बलियो बन्न सक्ने विश्लेषण गरिएको छ।
आगामी आर्थिक वर्षको बजेट तयारी तीव्र भइरहेका बेला निजी क्षेत्रले सरकारलाई अर्थतन्त्रको संरचनागत सुधार गर्ने गरी रूपान्तरणकारी बजेट ल्याउन आग्रह गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ लगायत निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाले वर्तमान आर्थिक मोडलले दीर्घकालीन समृद्धि दिन नसक्ने निष्कर्षसहित उत्पादन, रोजगारी र लगानी केन्द्रित नीति आवश्यक रहेको बताएका हुन्। महासङ्घले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई बुझाएको सुझावमा कर नीतिको अस्थिरता अन्त्य, एकीकृत राजस्व संहिता, त्यसैगरी उद्योग मैत्री कानुन, निर्यात प्रवर्धन र निजी लगानी प्रोत्साहनलाई प्राथमिकतामा राख्न आग्रह गरिएको छ। निजी क्षेत्रले औद्योगिक उत्पादन क्षमता 40% मा सीमित भएको, निर्माण क्षेत्र सङ्कटमा पुगेको तथा निजी लगानी कमजोर बन्दै गएको अवस्थालाई ध्यानमा राखेर बजेट ल्याउनु पर्ने धारणा राखेको छ। निजी क्षेत्रले विप्रेषण र आयातमा आधारित अर्थतन्त्रबाट उत्पादन र सेवा निर्यातमुखी मोडलतर्फ जानुको विकल्प नरहेको उल्लेख गरेको छ। कृषि, पर्यटन, सूचना प्रविधि, जडीबुटी, चिया, कफी र निर्यातजन्य उद्योगलाई उच्च प्राथमिकता दिनुपर्ने सुझाव दिँदै खुला सीमाबाट हुने चोरी पैठारी नियन्त्रण, रुग्ण उद्योग पुनः सञ्चालन तथा पूर्वाधार क्षेत्रमा PPP र बुट मोडल प्रभावकारी बनाउन माग गरिएको छ। अर्थमन्त्री डाक्टर वाग्लेले भने सरकारले सुशासन, लगानी अभिवृद्धि, कानुनी सुधार र प्रत्यक्ष परिणाममूलक प्रणालीलाई केन्द्रमा राखेर बजेट ल्याउने बताएका छन्। उनले सरकार र निजी क्षेत्र मिलेर अर्थतन्त्रको पुनर्संरचना, रोजगारी सृजना र आर्थिक सुधारको अभियान अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। एफएटिएफको ग्रे लिस्टमा परेपछि Asia Pacific Group on Money Laundering एपिजीका उच्च अधिकारीहरू पहिलो पटक औपचारिक भ्रमणमा नेपाल आएका छन्। एपिजीका डिप्युटी कार्यकारी सेक्रेटरी डेभिड स्यानन नेतृत्वको टोलीले मङ्गलबार कानुन मन्त्री सोभिता गौतम, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले तथा नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलसँग छुट्टा छुट्टै भेटवार्ता गर्दै नेपालले ग्रे लिस्टबाट बाहिरिन गरिरहेका प्रयासबारे छलफल गरेको हो। भेटवार्तामा सम्पत्ति शुद्धिकरण नियन्त्रण, वित्तीय अपराध अनुसन्धान, जोखिममा आधारित सुपरिवेक्षण, कसुरजन्य सम्पत्ति जफत प्रक्रिया तथा नियामकीय निकाय बीचको समन्वय मुख्य एजेन्डा बनेको थियो। सरकारले कानुनी सुधार, अनुसन्धान क्षमता विस्तार र अन्तर्निकाय समन्वयलाई तीव्र बनाउने प्रतिबद्धता जनाएको छ। अर्थमन्त्री वाग्लेले विगतका कमजोर सुशासन र अपर्याप्त नियमनका कारण नेपाल अहिलेको अवस्थामा पुगेको उल्लेख गर्दै एफएटिएफको 15 बुँदे कार्ययोजना अनुसार सुधार प्रक्रिया अघि बढिरहेको बताएका छन्। उता राष्ट्र बैंकले बैंकिङ प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार थप पारदर्शी र विश्वसनीय बनाउने दिशामा काम भइरहेको जनाएको छ। नेपाल सन् 2025 फेब्रुअरीदेखि एफएटिएफको ग्रे लिस्टमा छ। विज्ञहरूका अनुसार कमजोर नियमन, अवैध वित्तीय कारोबार, सहकारी तथा बैंकिङ क्षेत्रको अपर्याप्त निगरानी र कार्यान्वयन कमजोरीका कारण नेपाल उक्त सूचीमा परेको हो। एपिजीले नेपालले अझै प्रभावकारी कार्यान्वयन र अनुसन्धान क्षमता सुधार गर्नुपर्ने आवश्यकता औँल्याएको छ। नेपालको बीमा क्षेत्र नियमन गर्ने निकाय नेपाल बीमा प्राधिकरणमाथि बीमा कम्पनीमा देखिएको क्रस होल्डिङ प्रकरणमा मौन बसेको आरोप बढ्न थालेको छ। बीमा ऐन 2079ले स्पष्ट रूपमा एका घरका परिवार र सदस्यलाई एउटै प्रकृतिका बीमा कम्पनीमा सीमाभन्दा बढी सेयर स्वामित्व राख्न रोक लगाएको भए पनि व्यवहारमा भने त्यस्तो अवस्था प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको देखिएको हो। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2080-81 र 81-82 दुवै प्रतिवेदनमा बीमा क्षेत्रमा कायम क्रस होल्डिङ हटाउन प्राधिकरणलाई सुझाव दिएको थियो। तर पटक पटक ताकेता हुँदा पनि नियामक निकायले ठोस कदम नचालेपछि यस विषयलाई शङ्काको दृष्टिकोणले हेर्न थालिएको छ। बीमा ऐन अनुसार एका घरको परिवार वा सदस्यले कुनै बीमा कम्पनीको चुक्ता पुँजीको 15% भन्दा बढी सेयर स्वामित्व राख्न पाउने छैनन्। त्यस्तै एउटै प्रकृतिका दुई बीमा कम्पनीमा आधारभूत सेयर धनी बन्न पनि रोक लगाइएको छ। तर विभिन्न निर्जीवन तथा जीवन बीमा कम्पनीहरूमा एउटै समूह वा परिवारको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव कायम रहेको आरोप उठ्दै आएको छ। विशेष गरी राष्ट्रिय बीमा कम्पनी प्रभु इन्सुरेन्स, त्यसैगरी रिलायबल नेपाल लाइफ इन्सुरेन्स तथा आइएमई लाइफ इन्सुरेन्स लगायतका कम्पनीहरूमा क्रस होल्डिङको अवस्था रहेको चर्चा भइरहेको छ। विशेषज्ञहरूले नियामक निकायले समयमै हस्तक्षेप नगरे बीमा क्षेत्रमा सुशासन, पारदर्शिता र प्रतिस्पर्धामाथि प्रश्न उठ्न सक्ने चेतावनी दिएका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। बजेट, ब्याजदर र सेवनमा नयाँ नेतृत्वको आशाले बजारमा उत्साह। 30 अङ्कले उकालो लाग्यो नेप्से। डे चार्टमा बन्यो बुलिस हरामी शैलीको क्यान्डल। रूपान्तरणकारी बजेटको दबावमा सरकार। निजी क्षेत्रले माग्यो अर्थतन्त्रको आमूल सुधार। विप्रेषणमुखी मोडलबाट उत्पादनमुखी अर्थतन्त्रतर्फ जान आग्रह। अर्थमन्त्री वाग्ले भन्छन्, भाषण होइन परिणाम दिन्छु। ग्रे लिस्टबाट बाहिरिन नेपालमाथि बढ्दो दबाव। एपिजी टोली पहिलो पटक नेपाल भ्रमणमा। सम्पत्ति शुद्धिकरण नियन्त्रण र वित्तीय निगरानीमा सुधारको जोड। र बीमा क्षेत्रमा बढ्दो क्रस होल्डिङ विवाद। महालेखाको पटक पटक ताकेता, कार्यान्वयन अझै कमजोर। राष्ट्रिय बीमा प्रभु, एलआइसी नेपाल, आइएमई लाइफ लगायत कम्पनी आशंकाको घेरामा। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।